परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ, नाशवान होइन तर उहाँ नाशवान नहुने परमेश्वर हुनुहुन्छ। र परमेश्वर पुस्तादेखि पुस्तासँग सम्म हाम्रो वासस्थान हुनुभएको छ। उहाँ स्वर्गमा हुनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ पहाडहरू उत्पन्न हुनुभन्दा पहिले नै हुनुहुन्थ्यो। उहाँ सूर्य चन्द्र पृथ्वी उत्पन्न हुनुभन्दा पहिले हुनुहुन्थ्यो। यो सारा कुराहरू सारा जगतमा भएका जे कुरा देखिएका छन् र नदेखिएका छन्, सम्पूर्ण कुराहरू यहाँमा उत्पत्ति हुनुभन्दा पहिले नै हुनुहुन्थ्यो। उहाँ अनन्तका अनन्तका पिता हुनुहुन्छ। उहाँ सल्लाहकार हुनुहुन्छ, शान्तिका सल्लाहकार हुनुहुन्छ। उहाँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ अरू कोही पनि हुनुहुन्न, उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, जतिजना फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, अहिले भन्दै गर्दाखेरि तपाईँहरूले बुझ्नुभएको छ कि हाम्रा परमेश्वरले सबै कुरा देख्नुहुन्छ। हाम्रा परमेश्वरले के गर्नुहुन्छ? सबै कुरा देख्नुहुन्छ। यसको मतलब हाम्रा परमेश्वर के हुनुहुन्छ? अनन्तका परमेश्वर हुनुहुन्छ। अनन्तका परमेश्वर, एकदमै अनन्तका परमेश्वर। अब यो अनन्तको परमेश्वर हुनुहुन्छ भन्ने बारेमा यहाँको माझमा अस्ति नै पनि हामीले कुरा गरेका थियौँ। अनि अनन्तको परमेश्वर भनेको के हो? अनन्तको परमेश्वरको बारेमा हामीले योभन्दा अगाडिको एक घन्टा हामी एपिसोडमा पनि हेरिसकेका छौँ र आज पनि तपाईँहरूको माझमा त्यही अनन्तको परमेश्वरलाई हामीले राम्रोसँग चिन्न सकेनौँ भने हामीहरूले परमेश्वरलाई चिनेर पनि नचिनेको जस्तै हुन्छ। त्यसकारण अनन्तता भनेको हामीले साधारण भाषामा कहिल्यै पनि नटुङ्गिने भनेर हामीले बुझ्दै गर्दा आखिरमा त्यति मात्रै हो कि त्यसले भन्न खोजेको कुरा के हो त अनन्तताले भन्ने कुराहरू हामी तपाईँको माझमा प्रस्तुत गर्न गइराखेका छौँ। हामीहरू त्यसैले गर्दा आज हाम्रो विषय रहेको छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। यो विषय तपाईँले हेर्नुहोला। अनि यो विषय रहेको छ, तपाईँहरूले योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ, आज हामीले हेर्दैछौँ परमेश्वरको वचन केबाट त भन्दा सिस्टमेटिक थियोलोजीबाट। सिस्टमेटिक थियोलोजी यानि कि सुव्यवस्थित ईश्वर शास्त्र, यानि कि परमेश्वरको वचन बाइबललाई ठिक प्रकारले व्याख्या गरिएको शास्त्रलाई सिस्टमेटिक थियोलोजी भनिन्छ। सिस्टममा ढालेर परमेश्वरको वचनलाई अध्ययन गरेर हामीलाई सजिलो पारिदिएको शास्त्र सिस्टमेटिक थियोलोजी। यसका आज हाम्रो चाहिँ के छ विषय भनेदेखि the character of God अथवा परमेश्वरको गुण, परमेश्वरको चरित्र, हाम्रा परमेश्वरको कस्तो चरित्र छ, हाम्रा परमेश्वरको कस्तो गुण छ भन्ने बारेमा हामीले हेर्दैछौँ। त्यो गुणको बारेमा कुरा गर्दै जाँदा आज हामी के को बारेमा कुरा गर्छौँ? अनन्तताको बारेमा कुरा गर्छौँ। के हो त्यो अनन्तता भनेको भन्ने बारेमा हामी अझै प्रष्ट हुँदछौँ। योभन्दा अगाडिको हामीले हेर्दै थियौँ, आजको च्याप्टर रहेको छ 11, आजको भाग रहेको छ 59। प्रियजनहरू, तपाईँले 58 भागमा पनि हेर्न सक्नुहुन्छ। प्रियजनहरू, यसमा अनन्तताको बारेमा प्रष्टसँग भनिएको छ। त्यसको मतलब आज भन्दिनँ भन्ने होइन, अझ प्रष्ट गर्दै जाँदैछौँ प्रियजनहरू। त्यसकारण आजको पाठ 59मा फेरि पनि हामी अनन्तताको बारेमा कुरा गर्दछौँ। र यो पुस्तक लेख्ने मानिस हुनुहुन्छ वेब एन्ड ग्रुदेन। वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजी हामी पढ्दैछौँ भनेर तपाईँले फेसबुकमा लेख्नुहोस् त, यो थियोलोजी पढेको मानिसहरूले यसले के पढ्दैछ भन्ने थाहा पाउँछ, संसारभरिको मानिसले थाहा पाउँछ। यसको मतलब यो सिस्टमेटिक थियोलोजी यो पुस्तक छ, यो चाहिँ संसारभरिका यी क्रिस्चियनहरूले, जो लेखा पढेका क्रिस्चियनहरू भनेको मतलब अलिकति गहिरोसँग पढ्ने क्रिस्चियनहरू सबैले यो पुस्तक पढेकै छ। त्यसैले त उनीहरू वचनमा एकदम तिखारिएका छन्, विश्वासमा तिखारिएका छन्। पढेर मात्रै होइन, यो पुस्तकलाई एकदम असल प्रकारले छिचोलिएका छन्। प्रियजनहरू, तपाईँ हामीले पनि यही काममा लागेका छौँ। त्यसकारण आज हामी च्याप्टर 11 छौँ, पार्ट 59 पुगेको छ अनि 59 मा आज हामी परमेश्वरको गुणको बारेमा भन्दैछौँ, त्यो चाहिँ हो अनन्तता। प्रियजनहरु, योभन्दा अगाडि हामीले गुणको बारेमा कुरा गर्दाखेरि के कुरा गर्यौँ त भन्दाखेरि इनकम्युनिकेबल क्यारेक्टर अफ गड अथवा कम्युनिकेबल क्यारेक्टर अफ गड। परमेश्वरका चरित्रहरू दुई प्रकारका हुन्छन्। एउटा चाहिँ के भनेदेखि उहाँले हामीलाई दिन सक्ने, बाँड्न सक्ने, अर्को चाहिँ त्यस्तो चिज जो उहाँले हामीलाई दिँदै दिनुहुन्न, उहाँसँगै राख्नुहुन्छ, कसैलाई पनि दिनुहुन्न। त्यो अरू कतिपय छन् उहाँले हामीलाई सेयर गर्नुहुन्छ, दिनुहुन्छ, ल मेरो चरित्र तिमीहरू पनि बोकेर हिँड भन्नुहुन्छ। कतिपय चरित्रहरू चाहिँ उहाँले हामीलाई दिँदै दिनुहुन्न प्रियजनहरू। हो, त्यही उहाँले हामीसँग सेयर नगर्ने अथवा हामीलाई नदिने चरित्रहरू चाहिँ के हुन् त भन्ने कुराहरू चाहिँ हामी हेर्दछौँ। त्यसको लागि हामीले सबभन्दा पहिला हेरेका थियौँ स्वतन्त्रता। परमेश्वरको स्वतन्त्रता भनेपछि परमेश्वर आज यहाँ छ, भोलि त्यहाँ छ, अहिले नै कहाँ छ, अहिले नै कहाँ छ, यो स्वतन्त्रता हामीलाई दिएको छ त परमेश्वरले? छैन। दिएको भएदेखि तपाईँ हामी अमेरिका जानलाई भिसा चाहिन्थ्यो त? चाहिँदैन थियो। तर हामीलाई कति गाह्रो छ अमेरिका जान, होइन? यो स्वतन्त्रताको अलि आधा आधी दिएको भएदेखि त हामी अलिकति जान्थ्यौँ नि त, होइन? तर छैन प्रियजनहरू, यो स्वतन्त्रता उहाँलाई मात्रै छ, हामीलाई यस्तो प्रकारको स्वतन्त्रता छैन। यसको बारेमा हामीले हेरिसकेका छौँ। दोस्रो चरित्र पनि हामीले हेरेका छौँ, अपरिवर्तनशीलता। अपरिवर्तनशीलताको कुरा गर्दै गर्दा हामी फेर्छौँ, उनी मात्र कहिल्यै फेर्दैनौँ। हामी फेर्छौँ, उनी मात्र कहिल्यै फेर्दैनन्। अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ, जसले गरेका वचन, बाचा, प्रतिज्ञाहरू कहिल्यै फेरबदल हुँदैन। जे उहाँले बोल्नुभएको छ हुकुम, त्यही पक्का गरिकन सदा सर्वदा लागू हुन्छ। हालेलुया। त्यसकारण परमेश्वर परिवर्तनशील भएको भए के हुन्थ्यो? हिजो भनेको कुरा छोड्दे आज म अर्कै भन्छु, हिजोको बाइबल छोड्दे आज म अर्कै दिन्छु भन्थ्यो होला, हामीलाई कन्फ्युज हुन्थ्यो होला। तर उहाँले जे हामीलाई प्रतिज्ञा गर्नुभएको छ त्यही नै परिवर्तन कहिल्यै हुँदैन। उहाँका सिद्धान्त कहिल्यै परिवर्तन हुँदैन, उहाँको वचन कहिल्यै परिवर्तन हुँदैन, उहाँ कहिल्यै बुढो हुनुहुन्न, उहाँ कहिल्यै पनि उहाँ चाहिँ समय अनुसारको उमेर परिवर्तन हुँदैन। त्यस्तो परमेश्वर अब्राहमको पालामा पनि परमेश्वर जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। तपाईँ हामी स्वर्गको ढोकामा गएर हेर्दा पनि त्यही परमेश्वर हामी देख्नेछौँ। नो चेन्ज, परिवर्तन छैन। यो उहाँलाई देखाएको थिएँ एउटा, यहाँ हामीले भन्छौँ नि, एउटा बच्चालाई पोरपोराले देखाएको थिएँ सानोमा 8 वर्षमा, अहिले त चाहिँ 22-25 वर्षको भएछ, कहाँ चिन्नु त अनि, को परिवर्तन भएछ। तर परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न प्रियजन, कहिले परिवर्तन हुनुहुन्न। त्यसै कारणले गर्दा जस्तो हुनुहुन्छ भनेर हामी सिक्छौँ, उहाँ पछि पनि त्यस्तै नै हुनुहुनेछ। त्यसपछि तेस्रो हामीले हेर्दैछौँ अनन्तता। आज अनन्तताको बारेमा हामीले हेरेको, योभन्दा अगाडि पनि हामीले एपिसोड हेरिसकेका छौँ 58मा अनन्तताको बारेमा। आज 59मा फेरि पनि तपाईँहरूको माझमा अनन्तताको बारेमा बताउन चाहन्छु। र अनन्तताको बारेमा बताउँदै गर्दाखेरि एउटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु कि परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ भनेर कसरी थाहा पाउन सक्छौँ? कि परमेश्वरले सम्पूर्ण समयलाई समान रूपले प्रष्टसँग देख्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? समान रूपमा परमेश्वरले के गर्नुहुन्छ? चिजहरू देख्नुहुन्छ। आजभन्दा हजारौँ वर्ष अगाडि, आजभन्दा हजारौँ भनेर सृष्टि गर्नुभन्दा अगाडिको कुरालाई पनि परमेश्वरले झलझली देखिरहनु भएको छ। तपाईँलाई हामीलाई पनि परमेश्वरले झलझली देख्नु भएको छ। प्रभु येशू दोस्रोचोटि आउने कुरालाई पनि परमेश्वरले झलझली देख्नु भएको छ। हामी को को स्वर्गमा गएर कुन कुन सिटमा बस्छौँ भन्ने कुरा पनि परमेश्वरले झलझली देख्नु भएको छ। परमेश्वरले सबै कुरा एक्सरे गरे जस्तो गर्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ, सबै समयलाई देख्नुहुन्छ, उहाँलाई कुनै चिजले पनि छेकेको छैन। यो कुरालाई हामी अलि व्याख्या गर्नेछौँ। हाम्रो निम्ति कुनै प्रकारले यो बुझ्नु सहज छ कि परमेश्वरले सम्पूर्ण समयलाई समान रूपमा प्रष्ट देख्नुहुन्छ। भनेको मतलब त भन्दाखेरि के भने भूत, वर्तमान, भविष्य, परमेश्वरले सबै कुरा समान रूपमा देख्नुहुन्छ, उत्तिकै प्रष्ट देख्नुहुन्छ। अनि यो भूतमा भएको कुरा, आदमको समयको कुराहरू परमेश्वरले अलि मधुरो मधुरो देख्ने, अहिलेको कुरा अलि प्रष्ट देख्ने, अनि भविष्यको कुरा अलि मधुरो देख्ने, त्यो हुँदैन। जति प्रष्ट छ तपाईँलाई अहिले यो जुन मैले देखाएको जुन पावर पोइन्ट छ तपाईँको मोबाइलमा हेर्नुभएको छ, सायद तपाईँले देख्नुभएको होला, र यो देखेको कुरा चाहिँ तपाईँले जस्तो प्रष्ट देख्नुभएको छ त्यस्तै प्रष्ट परमेश्वरले तपाईँलाई मलाई देख्नुहुन्छ प्रियजनहरू। फेरि पनि हामी हेरौँ कि हामी भजन सङ्ग्रहको 90:4 के भनिएको छ। भजन सङ्ग्रह 90:4 हामी भन्दछौँ कि किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहर जस्तै। प्रियजनहरू, हामी हेर्दैछौँ, के हेर्दैछौँ त भन्दा परमेश्वरले जुन प्रकारको कुराहरू हामीलाई देखाउनु भएको छ यो वचनबाट के छ त त्यो भन्दा भजन सङ्ग्रह 90:4 हेर्नुहोस् है, हामी आज यही सेरोफेरोमा जान्छौँ, तपाईँ अलिकति ध्यान दिनुहोला। के भनेदेखि भजन सङ्ग्रह 90:4 र अर्को एउटा पद यसलाई काउन्टर दिन पद आइराखेको छ, हेर्नुहोस् है। अनि त्यसको बारेमा हामी बुझ्छौँ कि भजन सङ्ग्रह 90:4 पहिला हामी बुझौँ के भन्छ त यसले भनेदेखि किनकि तपाईँको दृष्टिमा यानि कि परमेश्वरको हेराइमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहर जस्तो मात्रै के छन् त भन्दाखेरि तपाईँको दृष्टिमा 1000 वर्ष, त यहाँनिर बुझ्नुहोस् है, हिजो बिताएको, हिजो भन्दैछ होइन, हिजो बिताएको एक दिन जस्ता मात्र छन् अथवा गएको रातको एक पहर जस्तो मात्रै छन्। अब यसले के अर्थ दिन्छ त प्रियजनहरू? धेरै सप्ताह वा महिना वा वर्ष अघि घटेका घटना स्मरण गर्न हामीलाई कठिन पर्छ। आमेन। पर्छै पर्दैन? तपाईँले आजभन्दा 50 वर्ष अगाडि घटेको घटना याद छ? गाह्रै पर्ला नि होइन, कति त जन्मिनै भएको थिएन, गाह्रो पर्छ। त्यसो निकै निकै सप्ताह वा महिना अगाडि घटेका घटनाहरू र एकदम सम्झिनलाई गाह्रो पर्छ हामीलाई त्यो गाह्रो पर्छ प्रियजनहरू। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण हामी चाहिँ के छ त भन्दा समय अनुसार हामी चाहिँ के गरेका हुन्छौँ, समयले हामीलाई के गरेको हुन्छ त भन्दाखेरि बिर्साउने बनाइदिएको हुन्छ। हामी सबै कुराहरू झलझल्ती देख्न सक्दैनौँ, जे देखेका थियौँ भोलि नदेख्न पनि सक्छौँ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्दछौँ कि हामी हिजो अस्तिको घटनालाई बढी प्रष्ट रूपले स्मरण गर्छौँ होइन। हिजोको कुराहरू तपाईँलाई झलझल्ती याद आउँछ, गएको रातमा के के भएको थियो भन्ने कुराहरू सबै थाहा तपाईँलाई याद छ। अनि स्मृतिको स्पष्टता समय बित्दै जाँदा धमिलिँदै जान्छ। हिजोको कुरा तपाईँले जति स्पष्टसँग बुझ्नुहुन्छ नि, अनि त्यसै समय बित्दै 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 जाँदा त्यो कुरा हराउँदै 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 जान्छ र कहाँसम्म पुगिसकेपछि त्यो सम्झना सबै समाप्त भएर जान्छ, धमिलिँदै धमिलिँदै जान्छ, समाप्त भएर जान्छ। जसरी हामीले आकाशमा हवाईजहाज आएको हेर्दाखेरि के देख्छौँ भनेदेखि हवाईजहाज हाम्रो नजिकै टाउको आकाशबाट उड्दै गर्दा हामीले ऊ हवाईजहाज कति ठुलो रहेछ भन्दै गर्दा हामी चाहिँ के त भन्दाखेरि त्यसलाई हेरिरह्यौँ भने ठुलो ठुलो हवाईजहाज त सानो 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 हुँदा हुँदै पर गएपछि के हुन्छ, पुतली जस्तो हुन्छ, त्यो त्यसै कता हराउँछ हराउँछ, धमिलिँदै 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 गएर हराउँछ। त्यस्तै हामीहरू पनि कुनै पनि चिजहरू हामीहरूलाई स्मरण हुनको लागि गाह्रो पर्छ, किनभने समय बित्दै जाँदा, यहाँनिर सम्झिनुपर्छ है, समय बित्दै जाँदा ती कुराहरू धमिलिँदै जाँदा हामीहरू सबै बिर्सी पठाउँदछौँ। प्रियजनहरू, हामीलाई 1000 वर्ष जिउन सम्भव भएको हुन्थ्यो भने, प्रियजनहरू हेर्नुहोस् है, हामीलाई 1000 वर्ष जिउन सम्भव भएको हुन्थ्यो भने तापनि हामीले सयौं वर्ष अघिका अति थोरै घटनाहरू मात्रै स्मरण गर्ने थियौँ र त्यो सम्झनाको स्पष्टता अति नै कम हुने थियो। भन्नुको मतलब के भनेदेखि प्रियजनहरू, तपाईँ आफूले आफूलाई विचार, आफू आफूलाई चिन्नुहोस्। तपाईँलाई मानिलिउँ 1000 वर्षको उमेर दिएको छ, 1000 वर्षसम्म तपाईँले बाँच्नुभयो भनेपछि 1000 वर्ष 900 वर्षसम्म बाँच्नुभयो भनेपछि तपाईँले 1 वर्ष 2 वर्षको उमेर हुँदाखेरि कस्तो थियो के थियो भन्ने कुरा सम्झिन सक्छ त? सक्दैन। तपाईँलाई जति धेरै समय दिए तापनि अगाडिको कुरो सम्झिन सक्दैन प्रियजनहरू, किनभने त्यो समय बित्दै जाँदा त्यो हामी बिर्सिने कामहरू हुँदछ। अब त्यसपछि आएर यहाँ हामी धर्मशास्त्रले हामीलाई के भन्छ भनेदेखि परमेश्वरले 1000 वर्षलाई चाहिँ हिजो जस्तै हेर्नुहुन्छ। हामीले हिजोको कुराहरू कति स्पष्टसँग हामी देख्छौँ होइन, हिजोको कुराहरू हामी कति राम्रोसँग बताउन सक्छौँ, सबै कुरा बताउन सक्छौँ नि, झलझल्ती हुन्छ नि हाम्रो आँखामा। तर समय बित्दै जाँदा त हामी त्यो गर्न सक्दैनौँ। तर कुरो चाहिँ यहाँ के छ भने परमेश्वर चाहिँ के हुनुहुन्छ त, हाम्रो ठ्याक्कै उल्टो हुनुहुन्छ। परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दा 1000 वर्ष अघि भएका कुराहरू पनि कसरी देख्नुहुन्छ त भन्दा हिजो भएको जस्तै गरेर देख्नुहुन्छ। हामीले हिजोको कुराहरू अहिले आज सम्झेको जस्तै परमेश्वरले 1000 वर्ष अगाडिका कुराहरू हिजोको जस्तै गरेर याद हुन्छ उहाँलाई, स्पष्टसँग याद हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामीले हिजोका घटनालाई जति स्पष्टसित देख्छौँ, कम्तीमा पनि त्यही स्पष्टसित उहाँले हजारौँ वर्षका ती सबै विस्तृत घटनाहरूलाई सम्झिन सक्नुहुन्छ। हिजोको कुरालाई देख्नुहुन्छ मात्रै होइन, उहाँले के भनेदेखि हजारौँ वर्ष अगाडिको कुरालाई हिजोको जस्तै, हामीले हिजोको कुराहरूलाई देखे जस्तै, उहाँ हामीले सम्झेको जस्तै उहाँले हजारौँ वर्ष अगाडिका कुरा, हजारौँ नभनौँ हजार भनेको छ यहाँ, अहिले त्यसको अर्थ भन्छु, 1000 वर्ष अगाडिका कुरालाई पनि उहाँले देख्नुहुन्छ पनि, विस्तृत रूपमा सम्झिनुहुन्छ पनि, एक एक गरी सम्झिनुहुन्छ पनि। प्रियजनहरू, हामी 1000 वर्ष बाँच्छौँ? बाँच्दैनौँ। हामी 1000 वर्ष बाँच्दै बाँच्दैनौँ। हामी त बढीमा बढी भएदेखि अब लोभ नगरिकन भन्दा 100 वर्ष बाँच्छौँ, 100 त बाँच्छौँ बाँच्छौँ, अनि 100 वर्ष बाँच्ने योजना गरेका छ हामीले पनि, अब कस्तो हुन्छ थाहा छैन। हामी 100 वर्ष हामीलाई आयु दिएको छ भने पुरा आयु हामी बाँच्छौँ भनेर हामी कल्पना गरौँ। हामी 100 वर्ष बाँच्छौँ, 100 वर्षभन्दा अगाडिको कुराहरू हामी कति बिर्सी पठाएका हुन्छौँ, तर परमेश्वरले के हिजोको कुरा हामीले सम्झेको जस्तै परमेश्वरले 1000 वर्ष अगाडिको कुरा पनि सम्झिनुहुन्छ। भनेपछि तपाईँ जन्मिनुभन्दा अगाडि, तपाईँ अहिले चाहिँ के भनेदेखि 60 वर्षको हुनुहुन्छ अथवा तपाईँ चाहिँ 50 वर्षको हुनुहुन्छ भने तपाईँ जन्मिनुभन्दा कति वर्ष अगाडि, 950 वर्ष अगाडिदेखि नै परमेश्वरले तपाईँलाई देखिसक्नु भएको थियो। प्रियजनहरू हेर्नुहोस् है, भन्नुको मतलब के हो त, तपाईँ आज 50 वर्ष हुनुभयो भनेदेखि 950 वर्ष अगाडिदेखि नै परमेश्वर तपाईँ देखिरहनु भयो, हेरिरहनु भएको छ। तपाईँलाई कसरी हेर्नु भएको छ, कतिको प्रष्टसँग हेर्नु भएको छ, तपाईँलाई हिजोका कुराहरू तपाईँले कतिको प्रष्टसँग देख्नु भएको छ, त्यस्तै प्रष्टसँग उहाँले पनि तपाईँलाई देख्नु भएको छ। कतिको प्रष्टसँग उहाँले सम्झिनु भएको छ, तपाईँले हिजोका कुरा र गएको रातिको कुराहरू सम्झिनलाई कति प्रष्टसँग सम्झिनु भएको छ, त्यत्तिकै प्रष्टसँग परमेश्वरले सम्झिनु भएको छ। भनेपछि परमेश्वरबाट लुक्न सक्ने कोही छ र भने? परमेश्वरबाट लुक्न सक्ने कोही छैन नि। त्यसले गर्दा उहाँले के त भन्दा विस्तृत रूपमा तपाईँलाई हामीलाई देख्नु भएको छ। किन त भन्दा परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। हालेलुया। वास्तवमा उहाँका लागि 1000 वर्ष रातको एक पहर जस्तै हो। भनेको मतलब 1000 वर्ष भनेको उहाँको लागि के हो, एउटा रातको पहर जस्तो, हिजोको रात जस्तो मात्रै हो, गएको राति जस्तो मात्रै हो। अर्थात् एउटा पालेले पहरा दिने 3-4 घन्टाको समय अवधि जस्तै हो। एउटा पाले रहेछ एउटा अफिसमा काम गर्ने, त्यो पालेले चाहिँ के गर्दो रहेछ भने राति 4 घन्टा जति 5 घन्टा जति उसले ड्युटी गर्ने रहेछ। 5 घन्टा ड्युटी गर्छ राति। अनि त्यसपछि भोलिपल्ट के गरेछ भनेदेखि अफिसमा गएर बोसले सोधेछ, ल भन हिजो रातभरि के भयो, सबै रिपोर्ट बुझा त, याद छ तँलाई भन्यो भने याद छ, अस्तिको याद छ, अलिअलि याद छ, अझ 1 महिना अगाडिको याद छ, त्यो त छैन भन्छै भन्दैन। तर गएको रातिको याद छै छैन, सबै गएको रातिको कुराहरू याद छ भने त उसो लेखेर रिपोर्ट गरेर दे मलाई भनेपछि उसले सबै ए टु जेड को मान्छे कति बेला आएको थियो, के भएको थियो, कहाँ के भएको थियो, कता के आवाज आएको थियो, सबै कुराहरू उसले लेखेर दिन सक्छ। किनभने गएको रातको कुरा हो, 3-4 घन्टा अगाडिको कुरा हो।
किनभने उसलाई प्रष्टै छ, यति प्रष्ट छ कि ऊ ऐना जस्तै प्रष्ट छ। ठिक त्यस्तै गरिकन परमेश्वरलाई पनि 1000 वर्षको समयको कुराहरू पनि त्यो जुन पाले पहरा दिने मान्छेलाई गएको रातमा कति गएको घटनाहरू कति प्रष्ट छ, त्यस्तै नै प्रष्ट परमेश्वरलाई पनि छ। प्रियजनहरू, यस्तो छोटो समय अवधि चाँडै नै बितेर जान्छ अनि सबै घटनाहरू सहजै स्मरण गर्न सकिन्छ। प्रियजनहरू, हामीले अहिले के भन्दैछौँ भने पालेको कुरा हामी गरौँ, आज गएको रातिको कुरा हो, 4 घन्टा 5 घन्टा ड्युटी गरेको अवस्था छ। 4 घन्टा 5 घन्टा ड्युटी गरिसकेपछि त्यसले के गर्छ भने भोलिपल्ट सबै कुराहरू याद हुन्छ, किनभने त्यहाँ चाहिँ के छ, समय अवधि छोटो छ। यसको मतलब समय अवधि जति लामो हुँदै जान्छ सम्झिनलाई त्यति गाह्रो पर्दै जान्छ, अथवा समय अवधि जति छोटो हुन्छ त्यति नै त्यो सम्झनलाई सजिलो पर्छ। त्यो चाहिँ एकदम के हुन्छ त भन्दा एकदमै ताजा रहन्छ। मेरो दिमागमा त्यो हिजोको कुरा ताजै छ भन्नुको मतलब के हो त भन्दा समय अवधि छोटो छ, उसले सम्झिराखेको छ। प्रियजनहरू, अब हामी हेरौँ, तथापि परमेश्वरको निम्ति 1000 वर्ष यस्तै नै प्रतीत हुन्छ, यस्तै लाग्छ भनेको परमेश्वरको लागि चाहिँ के हो त, हामीले गए राति जस्तो प्रकारले स्पष्ट रूपमा सम्झिन्छौँ हिजो रातिको घटना, त्यस्तै परमेश्वरको लागि पनि 1000 वर्ष त्यस्तै नै हो भनेर हामीले अघिदेखि प्रमाणित गरिराखेका छौँ। यसको मतलब के होइन त? अब होइनतिर जाउँ है। यसको मतलब के होइन त? अघि मैले के भने परमेश्वरले 1000 वर्षको कुराहरू चाहिँ तत्कालै देख्नुहुन्छ, सम्झिनुहुन्छ भनेको छ नि त। अब 1000 वर्षको वाक्यांशले यसको मतलब के होइन भने परमेश्वरले 1000 वर्ष अगाडिको चाहिँ देख्नुहुन्छ सबै कुरो, तर 1100 वर्ष अगाडि अथवा 1200 वर्ष अगाडिको चाहिँ कुराहरू सबै बिर्सिनुहुन्छ। त्यही त भन्न खोजेको हो नि, होइन? तर त्यो भन्न खोजेको होइन प्रियजनहरू, त्यो भन्न खोजेको होइन। यहाँ 1000 वर्ष जुन इन्भर्टेड कमाभित्र छ, त्यो 1000 वर्ष जुन इन्भर्टेड कमाभित्र छ, यो चाहिँ आलङ्कारिक शब्द भनेर हामीले बुझ्नुपर्छ। एक्ज्याक्टली 1000 वर्ष भनेको होइन प्रियजनहरू। यो चाहिँ के भनेको म तपाईँलाई बिस्तारै यसको रहस्यको कुरा बताउँछु है त। तर के होइन त 1000 वर्ष भनेको भन्ने कुरा चाहिँ हामीले पहिला बुझौँ। 1000 हामीले के भन्यो, परमेश्वरले 1000 वर्षको कुरा जे घटना घटेको थियो त्यो चाहिँ पुराका पुरा ताजाका ताजा याद गर्नुहुन्छ, देख्नुहुन्छ, भन्न सक्नुहुन्छ भनेर भन्दै गर्दा 1001 अथवा 1100 वर्ष भनौँ, 1100 वर्ष अगाडिको चाहिँ त्यहाँ उसो भए बिर्सिनु हुने रहेछ नि त, अथवा 1200 वर्ष अगाडिको कुरा त बिर्सिनु हुने रहेछ नि त भन्ने कुरा हामीले बुझ्न सक्छौँ नि त। तर त्यो भन्न खोजेको होइन, मैले फेरि पनि दोहोऱ्याएँ। यस वाक्यांशले हामीले कल्पना गर्न सक्ने सम्मको लामो आयु बुझाउँदछ। 1000 वर्षलाई के भनिएको त भन्दा 1000 वर्षलाई तपाईँ सोच्नुहोस् कि तपाईँको कल्पना भने कहाँबाट 1000 वर्ष आयो हेर्नुहोस् है। मान्छेलाई परमेश्वरले 1000 वर्षको समय दिनुभएको छ, थियो पहिला। 900 चान्चुन त आदमै बाँच्यो नि होइन। 1000 वर्षको आयु चाहिँ दिएको भन्ने कुराहरू चाहिँ हामीले त्यहाँबाट पाउँदछौँ। र चाहिँ पाप गरे तापनि 1000 वर्षको कुराहरू आयु चाहिँ परमेश्वर दिएर छ नि त। 920 वर्ष चान्चुन त बाँच्यो भनिसकेपछि अब 1000 वर्ष भन्ने बित्तिकै त्यहाँबाट त्यो शब्द झिक्नुको मतलब के हो भने मान्छेले सम्झिन सक्ने कुरा चाहिँ के हो भने आफ्नो आयु, अथवा यहाँनिर यो 1000 वर्ष भन्ने शब्द, 1000 पनि होइन, 1000 वर्ष भन्ने शब्द कसरी प्रयोग गरिएको छ भनेदेखि मान्छेले कल्पना गर्न सक्ने सम्मको लामो आयुलाई बुझाउँछ अथवा लामो समयलाई बुझाउँछ। तपाईँ कतिपल्ट भन्नुहुन्छ नि हजारौँ वर्ष भन्छौँ नि हामी, हजारौँ हजार भन्छौँ नि, हजार वर्ष भन्छौँ नि। त्यस्तै गरेर 1000 वर्ष भन्नाले मान्छेले कल्पना गर्न सक्ने जति लामो वर्ष। तपाईँ अनन्त भन्यो भने कति नाप्न सक्नुहुन्छ र? नाप्न सक्नुहुन्न नि। अनन्त भन्ने बित्तिकै तपाईँले नाप्न सक्नुहुन्न। भनेपछि 1 लाख वर्ष भन्यो भने नाप्न सक्नुभयो, 1 लाख भयो। अनन्त वर्ष भने त कति हो कति हो। त्यस्तै अब त्यसमा सानो अङ्कमा हेर्ने हो भने अब सानो अङ्क तर ठुलो अङ्कमा सानो अङ्क, किनभने 2000 हजारभन्दा ठुलो हो, 3000 हजारभन्दा ठुलो हो भनेको जस्तै हजार वर्षलाई वर्ष चाहिँ के भनेदेखि कल्पनाभन्दा बाहिरको कुरा भनेर मानिसले सम्झिन सक्ने, कल्पना गर्न सक्ने लामो समयभन्दा पनि बढी भन्ने अर्थमा 1000 वर्ष भनिएको। हामीले यो कुरा बुझ्दा यो स्पष्ट हुन आउँछ कि सबै विगत इतिहासलाई परमेश्वरद्वारा अति स्पष्ट र सजीव रूपले हेरिन्छ। सृष्टिदेखि सम्पूर्ण समय परमेश्वरको निम्ति मानौ भर्खरै मात्र भएको हो। अब परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यो कुराबाट हामी 1000 वर्षदेखिको परमेश्वरलाई स्पष्ट थाहा हुन्छ भन्नुको मतलब मान्छेले कल्पना गर्न सक्ने समयभन्दा पनि धेरै लामो समय अगाडिदेखिको कुरा परमेश्वरलाई स्पष्ट रूपमा थाहा छ, स्पष्ट रूपमा देख्नुभएको छ, देखि नै रहनु भएको छ भन्ने कुराहरू चाहिँ के भने परमेश्वरमा त्यस्तो क्षमता छ भन्ने कुराहरू। जस्तो कि यही कुरा बताइन्छ कि सृष्टिको कुरा पनि परमेश्वरले देख्नुभयो। जस्तो प्रभु येशूले भन्नुभयो, अब्राहमभन्दा म अगाडि थिएँ, थिएँ पनि होइन, अझ अब्राहमभन्दा अगाडि म छु, अहिले पनि छु, पछि पनि छु। सबै कुरामा के भनिएको छ? वर्तमान कालमा भनिएको छ। प्रियजनहरू, प्रभु येशूले म छु, अहिले पनि छु, पहिला म थिएँ, अहिले छु, पछि छु, हुने छु भन्ने अर्थमा होइन कि पहिला पनि छु, अहिले पनि छु, पछि पनि छु। भन्नुको मतलब के हो त भन्दा बितेको समय पनि परमेश्वरको लागि वर्तमानै समय हो, आजको समय पनि परमेश्वरको लागि वर्तमानै समय हो, भविष्यको पनि परमेश्वरको लागि वर्तमानै समय हो। अझ उसो वर्तमानको अर्थ चाहिँ के हो त भन्दा आजको दिन अथवा आज जो देखिएको छ, हाम्रो आँखा अगाडि जे छ त्यो चाहिँ वर्तमान। जो हाम्रो आँखा अगाडिबाट, हाम्रो आँखाबाट ओझेल परिसकेको छ त्यो चाहिँ भूतकाल। जो हाम्रो आँखा अगाडि ठ्याक्क छ त्यो चाहिँ वर्तमानकाल। जे कुरो हाम्रो आँखाको सामान्य आएकै छैन त्यो चाहिँ वर्तमानकाल। त परमेश्वरको लागि त सबै कुरो आफ्नै आँखाको अगाडि छ त झलझल्ती भनेपछि परमेश्वरलाई भूतकाल चाहिन्छ? भूतकाल छ परमेश्वरलाई? छैन। वर्तमान छ सबै, भविष्यकाल छ? छैन। त्यसकारण प्रियजनहरू, हामीले के अर्थ बुझ्नुपर्छ भने 1000 वर्ष भन्दै जाँदा मानिसहरूको लागि चाहिँ कल्पना गर्न नसक्ने समय रहेछ, त परमेश्वरको लागि चाहिँ सबै झलझल्ती देख्ने समय रहेछ। सृष्टिदेखि सम्पूर्ण समय परमेश्वरको निम्ति मानौ भर्खरै मात्र घटना भएको जस्तो गरेर परमेश्वरले देख्नुहुन्छ। प्रियजनहरू, हेर्नुहोस्, अनि उहाँको चेतनामा यो सम्झना अत्यन्त भविष्यका अनगिन्ती वर्षहरूसम्म त्यस्तै स्पष्ट रहनेछ। भन्नुको मतलब के हो त भन्दा सृष्टिको दिनमा पनि परमेश्वरले अहिले हिजोको जस्तै गरेर देख्नुहुन्छ, आजको पनि हिजोको जस्तै गरेर स्पष्ट देख्नुहुन्छ, भविष्यको कुरा पनि परमेश्वरले हिजोको जस्तै गरेर देख्नुहुन्छ वर्षौँ वर्षसम्म। प्रियजनहरू, कति वर्षसम्म? 1000 वर्षसम्म। त्यो 1000 वर्ष भनेको के हो? तपाईँले र मैले कल्पना गर्न नै नसक्ने, कल्पना गर्नुभन्दा बढ्ता वर्षसम्मको लागि। अब नयाँ करारमा पत्रुसले हामीलाई के भन्छन् त? अब हेर्नुहोस् है, अहिलेको कुरा हामीले भन्यौँ, अब यहाँ अलिक फरक कुराहरू छ, यसलाई पनि हामी हेर्नेछौँ। यहाँनिर आएर हाम्रो अलिकति ध्यान बढ्ता दिनुपर्छ जस्तो फिल भइरहेछ। नयाँ करारका पत्रुसले के भनेका छन् त भन्दा हेर्नुहोस् है, प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। 2 पत्रुस 3:8 हेर्नुहोस् है। अब यहाँनिर हामीले अघि के हेऱ्यौँ त भन्दाखेरि भजन सङ्ग्रह 90बाट हामीले के हेऱ्यौँ त भन्दा 1000 वर्ष एक दिन जस्तै हुन्छ परमेश्वरको लागि भनेर भन्यो। तर यहाँ अब पत्रुसले चाहिँ के भनिरहेछ त भन्दा त्यो पनि भन्यो, तर अर्को कुरा भन्यो है। यहाँ हेर्नुहोस्, अलिकति कम्प्लिकेटेड कुरा के भन्छ त भन्दा प्रभुको निम्ति एक दिन पनि 1000 वर्ष चाहिँ हुन्छ अरे। अब अघिको कुरा भन्दा त ठ्याक्कै उल्टो भनेको छ नि त यहाँ, तर बिचमा हेर्नुहोस् है र छ, र भनेको कुराले गर्दाखेरि दुइटै हो परमेश्वरले देख्ने। अथवा यहाँ के त भन्दा प्रभुको निम्ति एक दिन पनि 1000 वर्ष झैँ हुन्छ, 1000 वर्ष पनि एक दिन जस्तै हुन्छ। ल, यो कुराको तपाईँ हामी थोरै चर्चा गर्नेछौँ। अब हामीले हेरौँ कि यो कथनको दोस्रो भाग यानि कि भजन सङ्ग्रह 90 हामीले भनिसकेको छ अगाडि नै, के भनेको छ त भन्दा पहिलो भागले चाहिँ के भन्छ त, दोस्रो भागले के भन्दछ त भन्दा 1000 वर्ष चाहिँ एक दिन जस्तै हुन्छ भनेर हामीले भन्यौँ। 1000 वर्ष चाहिँ परमेश्वरको एक दिन जस्तो मात्रै हो भन्दा त हामीले ल ठिक छ भन्यौँ, किनभने परमेश्वर महान हुनुहुन्छ। तर यहाँ यो पदको पहिलो खण्डमा तपाईँले हेर्नुहोस् त, पहिलो खण्डमा के देख्नुहुन्छ भने प्रभुको निम्ति एक दिन 1000 वर्ष जस्तो हुने रे। अब मान्छेलाई त एक दिन एक दिन जस्तो हुन्छ, तपाईँको आजको दिन 1000 वर्ष जस्तो लाग्यो? लागेन। तपाईँ हामीलाई त आजको एक दिन त एकै दिन जस्तो हुन्छ नि, तर परमेश्वरलाई चाहिँ के हुँदो रहेछ, आजको एक दिन पनि 1000 वर्ष जस्तो हुँदो रहेछ। What does that mean? के भन्न खोजेको त यो? बाइबलमा यस्ता आलङ्कारिक विषयहरू छन्, यी सबै कुराहरू हामी सिस्टमेटिक थियोलोजीबाट पाउँदछौँ। यसका अर्थहरू हेर्नुहोस् है, यहाँ पहिलो कुरामा यो पदको पहिलो खण्डमा भनिएको कुरा प्रभुको निम्ति एक दिन 1000 वर्ष हुनेछ भनेको मतलब हामीले प्रथम भागले अतिरिक्त हामीलाई मनन गर्ने अनिवार्य बनाउँदछ। भनेको मतलब के चाहिँ हो त यो? एक दिन चाहिँ 1000 वर्ष जस्तो रे? होइन होइन, एक दिन त मलाई त आज बिहानदेखि बेलुकासम्म एकै दिन जस्तो लागिरहेछ नि। परमेश्वरलाई चाहिँ कसरी आजको एक दिन 1000 वर्ष जस्तो लागेको होला? कस्तो अचम्म प्रियजन, यो हुन्छ नि हामीलाई, तपाईँलाई लागेको होला एक दिन 1000 वर्ष जस्तो हुने, अर्थात् परमेश्वरको परिप्रेक्ष्यबाट कुनै पनि एक दिन 1000 वर्ष जस्तै लामो प्रतीत हुने। आजको एक दिन चाहिँ 1000 वर्ष जस्तै लामो लाग्यो रे ल परमेश्वरलाई। आजको एक दिन प्रियजनहरू 1000 वर्ष जस्तै लाग्यो। के हो त त्यो? यस्तो प्रतीक हुन्छ कि त्यो दिन कहिले पनि समाप्त हुँदैन भन्ने अर्थमा परमेश्वरलाई यो एक दिन 1000 वर्ष जस्तो लाग्ने हो। के को लागि त भन्दाखेरि आजको जुन यो एक दिन छ, आज बिहान 5 बजेदेखि उज्यालो भएर अहिले बेलुका 7 बजेसम्म उज्यालो नै भयो भनेर जुन एक दिन छ, यो एक दिन चाहिँ कस्तो हुन्छ त भन्दा 1000 वर्षसम्म गइरहन्छ भन्ने अर्थमा हो। प्रियजनहरू, एक दिन, यो एक दिन 1000 वर्षसम्म गइरहन्छ भनेको मतलब कहिलेसम्म जान्छ त 1000 वर्ष भने? फेरि मान्छेले कल्पना गर्न नसक्ने समयसम्म जान्छ भनेको कुन दिन? यही दिन। आजको एक दिन कहिले जान्छ? भोलि पनि यही दिन आउँछ, पर्सि पनि यही दिन आउँछ, निकोर्सी पनि यही दिन आउँछ। यसको मतलब यस्तो प्रतीत हुन्छ कि त्यो दिन कहिल्यै पनि समाप्त हुँदैन, तर यसलाई सधैँ नै अनुभव गरिरहेको हुन्छ। तपाईँले कहिले दिन समाप्त भएको याद गर्नुभएको छ? दिन सकिएर अब भोलिदेखि चाहिँ घामै नझुल्किने, भोलिदेखि दिनै नआउने, त्यस्तो अनुभव गर्नुभएको छ? छैन नि, होइन? तपाईँले 20 वर्षको हुनुभएको छ भनेदेखि 20 वर्षदेखि तपाईँले दिन गन्दै हुनुहुन्छ। ती दिन त उस्तै उस्तै नहुन्। दिन उस्तै उस्तै भन्नुको मतलब तपाईँलाई दुःखम सुखम त पर्यो होला, तर बिहान घाम झुल्किने पूर्वबाट, पश्चिममा घाम अस्ताउने, अनि हाम्रो के भने पूर्व पश्चिम उत्तर दक्षिण हुने, अनि त्यस्तै गरिकन के भने त्यस्तै गरेर भोलि पनि त्यही, पर्सि पनि त्यही, निकोर्सी पनि त्यही, कहिले पनि त्यही। दिउँसो ठ्याक्क 12 बजे हुने, अनि त्यसपछि तपाईँको के भनेदेखि दिन ढल्दै गएपछि साँझ पर्ने, अँध्यारो हुने, भोलिपल्ट फेरि उज्यालो हुने। यो क्रम चाहिँ कहिले रोकिन्छ त? अब यो क्रम चाहिँ स्याम्पलको रूपमा तपाईँले एक दिनलाई लिनुभयो भने हो त्यस्तै दिन चाहिँ 1000 वर्षसम्म जान्छ भन्नुको मतलब कहिलेसम्म जान्छ त भन्दा तपाईँले र मैले कल्पना नगरेसम्म जान्छ। परमेश्वरको दिमागबाट चाहिँ त्यो कहिलेसम्म जान्छ त? त्यो सधैँ सधैँ भइरहन्छ, त्यो सधैँ सधैँ भइरहन्छ, स्वर्गमा पनि भइरहन्छ दिन प्रियजनहरू। त्यसकारण सधैँ त्यो काम चाहिँ भइरहन्छ भन्ने अर्थमा प्रभुको निम्ति एक दिन 1000 वर्ष जस्तै हो। एक दिन चाहिँ हैन, एक दिन, यो दिन चाहिँ 1000 वर्ष, यो आजको दिन जस्तो छ 1000 वर्षसम्म यो यस्तै नै जान्छ, दोहोरिँदै तेरिँदै फरक हुँदै भनेको मतलब आजको दिन भोलि पर्सि हुँदै जान्छ 1000 वर्षसम्म भनेको मतलब कहिलेसम्म जान्छ भने मान्छेले कल्पना गर्न नसक्ने समयसम्म जान्छ। अब परमेश्वरको लागि 1000 वर्ष एक दिन भनेको चाहिँ के हो त भन्दा परमेश्वरले सम्पूर्ण कुराहरू के गर्नुहुन्छ, हिजोको जस्तै सम्झिनुहुन्छ हो। यो अर्थमा तपाईँले दुईटा अर्थ बुझ्नुहोस् है। यो पहिलोको अर्थ के रहेछ, प्रभुको निम्ति एक दिन 1000 वर्ष जस्तो भनेको के हो? यो आजको दिन जस्तो दिन छ, बिहानदेखि बेलुकासम्मको जुन परिपाटीले दिन बनेको छ हो त्यस्तै गरेर हामीले कल्पना गर्न सक्ने भन्दा पनि परसम्म जान्छ।
भने हामीले कल्पना गर्न सक्ने भन्दा पनि बढी समयको चिजहरू परमेश्वरले हामीले हिजो देखेको जस्तै गरेर देख्नुहुन्छ र सम्झिनुहुन्छ। आमेन। यो भन्न खोजेको कुरा छ। तपाईँले अब मलाई लाग्छ तपाईँले यो चिज चाहिँ एकदम चाहिँ के हुन्छ भने मण्डलीमा पनि कन्फ्युजन भएको हुनसक्छ। अब यो शनिबार तपाईँ प्रिचिङ दिनुहोला अनि त्यसपछि आएर तपाईँ अलिक प्रष्टसँग तपाईँको मानिसले बुझ्न सक्नुहुन्छ के रहेछ त। एक दिन बराबर 1000 वर्ष, 1000 वर्ष बराबर एक दिन। यो त साइन्समा पनि मिल्दैन, म्याथमा पनि मिल्दैन, तर what does that mean, त्यसको अर्थ के हो त भन्ने कुरा चाहिँ हामीले पुरुष बुझ्न एकदमै जरुरी छ प्रियजनहरू। फेरि पनि हामी हेरौँ, 1000 वर्ष हामीले कल्पना गर्न सक्ने सम्मको लामो समय। 1000 वर्ष भनेको के हो? अघि मैले भने यहाँ अर्थ पनि खोलिदिएको रहेछ, हामीले कल्पना गर्न सक्ने सम्मको लामो समय वा सम्पूर्ण इतिहासका लागि प्रयोग गरिएको आलङ्कारिक अभिव्यक्ति भएको हुनाले। हेर्नुहोस् है, यहाँनिर के भनिएको, आलङ्कारिक अभिव्यक्ति भएको हुनाले भनेको मतलब आलङ्कारिक भनेको चाहिँ के हो त भन्दाखेरि अलङ्कार, साहित्यिक कुराहरू। कस्तो साहित्यिक कुराहरू तपाईँलाई भन्नु, अलि एउटा म उदाहरण दिन्छु। साहित्यिक कुरा, आलङ्कारिक कुरामा के कुरा दिन्छु भने हाम्रो संसारमा सबैभन्दा ठुलो चराको नाम के हो? कि त अस्ट्रिच हो कि त सुतुरमुर्ग भन्ने अर्को हुन्छ, त्यो पनि ठुलो हुन्छ, बाछा जत्रै हुन्छ त्यो पनि। अस्ट्रिच पनि एकदमै ठुलो हुन्छ। कि त अस्ट्रिच हो कि त सुतुरमुर्ग हो प्रियजनहरू, सबभन्दा ठुलो चरा। ओके, सबभन्दा ठुलो चरा। अनि दाउदले के भनेछ त भन्दाखेरि, दाउदले के भन्दैछ भने प्रभु भन्छ परमेश्वरलाई, प्रभु मलाई लुकाउनुहोस् न, तपाईँले लुकाउनुहोस्। कहाँ लुकाउनु? परमेश्वरले चाहिँ कहाँ लुकाउनु? अनि दाउदले भन्छ, प्रभु तपाईँको त पखेटा, ठुल्ठुला पखेटा छन् नि, त्यो पखेटा मुनि मलाई लुकाउनु न। ल हेर्नुहोस् है, अब दाउदले त कस्तो यहाँ बिगारिदियो नि त कुरा। प्रभुलाई त के भनेर छ, तपाईँका पखेटा मुनि मलाई लुकाउनुहोस्, पखेटा मुनि लुकाउनुहोस् भन्दै गर्दाखेरि हामी के बुझ्छौँ त? पखेटा मुनि लुकाउनुहोस् भन्दै गर्दा हामी के बुझ्छौँ? सिधा सिधा अर्थमा भन्दाखेरि चाहिँ त्यसलाई लिटरल मिनिङ भन्छ, त्यो पनि सुनिराख्नुहोस् है, लिटरल मिनिङ भन्छ। अनि चाहिँ के भने फिगरेटिभ मिनिङ भन्छ। आलङ्कारिक भनेको के, फिगरबाट बोल्ने, त्यो के भन्छ, चित्रबाट बोलेको। अनि दाउदले भन्छ प्रभु तपाईँको पखेटा मुनि बस्नु पर्यो, पखेटा मुनि। अब प्रभु उठ्दियो भने त खस्दैन, कस्तो पखेटा मुनि बस्न खोजेको त दाउदले। भनेपछि यसो विचार गर्दा तपाईँ विचार गर्नुहोस् त, हाम्रो परमेश्वरको पखेटा पो रहेछ, होइन त? पखेटा रहेछ परमेश्वर, किनभने दाउदले त पखेटा मुनि बस्न खोजिरहेछ। फेरि फेरि बाइबलमा के भन्छ भन्दा हाम्रो परमेश्वर त सबैभन्दा ठुलो मान्छे, महान हुनुहुन्छ भनेर भनिएको छ। भनेपछि त हाम्रो परमेश्वर कस्तो चाहिँ रहेछ त भन्दा सबभन्दा ठुलो चरा रहेछ संसारमा पाउनु भन्दा, संसारमा पाउने भन्दा सबभन्दा पाए मध्येमा सबैभन्दा ठुलो चरा छ कि त अस्ट्रिच हो कि त सुतुरमुर्ग हो अथवा अरू कुनै होला भने चरा चाहिँ मानिलियो कुनै चरा पनि त्यो यत्रो एउटा चाहिँ नि गाडी जत्रो त हुँदैन नि, ट्रक जत्रो होइन, जे होस् चाहिँ चरा चाहिँ कार जत्रो त होला अरे मानिलियो, सबभन्दा ठुलो संसारमा मैले नदेखेको हुनसक्छ, कल्पना गरौँ न त्यहाँसम्म। भनेपछि हाम्रो परमेश्वर त कार जत्रै चरा पो रहेछ कि क्या? कार जत्रो चरा छ र उसको पखेटा छ भने त त्यसको पखेटा मुनि त लुक्न सकियो नि त एकजना मान्छे। भनेपछि दाउदले के भन्दैछ त भन्दाखेरि हाम्रो परमेश्वर त चरा हो, चरा। तपाईँ पत्याउनुहुन्छ हाम्रो परमेश्वर चरा हो? नेभर, कहिल्यै पनि होइन। हाम्रो परमेश्वर चरा होइन, न त चरा हो न त के हो। हाम्रो परमेश्वर आत्मामा हुनुहुन्छ। उसो भए चरा, उसो भए पखेटा मुनि किन बस्न खोजेको त भन्दाखेरि उसले भन्न खोजेको पखेटा मुनि भन्नुको अर्थ तपाईँको सुरक्षामा मलाई राख्नुहोस् भनेको, सुरक्षामा राख्नुहोस् भनेको। त्यो चाहिँ के शब्द बोल्यो हो त्यसले भन्दा आलङ्कारिक शब्द बोल्यो, आलङ्कारिक शब्द बोल्यो। अब आलङ्कारिक शब्द, फिगरेटिभ शब्द र लिटरल शब्दमा के फरक छ त भन्दाखेरि हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि कुखुराले आफ्नो फुल पखेटा मुनि छोपेको छ भन्दा चाहिँ के हो त भन्दा कुखुरा खोरमा गएर हेर्दाखेरि, यसो हेर्दाखेरि त कुखुरा पनि रहेछ, कुखुरी रहेछन्। कुखुरीले के गर्दै रहेछन् त भन्दा आफ्नो फुललाई चाहिँ पखेटा मुनि ट्यापक्क छोपेर राखेको रहेछन्। त्यो हेर्दा पनि हो रहेछ। त्यसलाई चाहिँ के रहेछ त भन्दाखेरि देखिने कुरा रहेछ, त्यो चाहिँ लिटरल मिनिङ, त्यो चाहिँ के भन्दा एकदम वस्तुगत अर्थलाई चाहिँ त्यसलाई भन्छ प्रियजनहरू। तर चाहिँ के भनेदेखि कहिलेकाहीँ यस्तो कविले भन्छ नि, म त यो आकाशमा कस्तो आकाश रहेछ, पहाडमा गएर उसले कविता लेख्न थालेछ, म आकाशमा उड्दै थिएँ, म आकाशमा उड्दै थिएँ, यो पहाडबाट पल्लो पहाडमा पुग्दै थिएँ, त्यहाँबाट म फेरि फर्केर आउँदै थिएँ, हे प्रिय भनेर लेख्यो भने के हुन्छ? ऊ साँच्चै नै उडेको हो त? होइन नि। उता पढ्ने मान्छेले यो त उड्ने मान्छे रहेछ भनेर बुझ्छ नि त? बुझ्दैन नि। त्यो त के हो त? आलङ्कारिक शब्द, जसलाई साहित्यिक शब्द पनि भनिन्छ, फिगरेटिभ शब्द पनि भनिन्छ। प्रियजनहरू, अलिकति मैले आलङ्कारिक शब्दमा तपाईँको समय अलिकति लिएँ, किनभने यो चाहिँ हामीले के हेर्नु पर्छ त भन्दाखेरि बाइबलमा धेरै आलङ्कारिक शब्दहरूले चाहिँ भरिएको छ प्रियजनहरू। तब हामी यो त बुझ्न असाध्यै महत्त्वपूर्ण छ। त्यसलाई चाहिँ के भन्छ? एलेगोरिकल पनि भन्छ। एलेगोरिकल भनेको के हो त भन्दा त्यस्तो शब्द जहाँ चाहिँ जसले चाहिँ के भन्छ, it has the hidden meaning of the passage, अथवा प्यासेजमा एउटा शब्द दिएको छ, त्यो शब्दको अर्थ चाहिँ लुकेको छ भने त्यो चाहिँ एलेगोरी हो। एलेगोरी भनेको के हो त भन्दाखेरि त्यो शब्द यस्तो शब्द हो जसमा सर्लक्क देख्दाखेरि जे अर्थ देखिन्छ त्यो अर्थ होइन, त्यसभित्र अर्को अर्थ छ भन्न खोजेको प्रियजनहरू। त्यसकारण हो त्यस्ता शब्दहरू बाइबलमा प्रशस्त मात्रामा छन्। त्यसैले हामीले कुन चाहिँ आलङ्कारिक हो, कुन चाहिँ लिटरल हो भन्ने कुरा हामीले थाहा पाएपछि अनि बल्ल बाइबलको अर्थ लाग्न सक्छ प्रियजन, नत्र गाह्रो पर्छ। त्यस्तै यहाँनिर पनि 1000 वर्षलाई पनि आलङ्कारिक अभिव्यक्ति भएको हुनाले हामी यस पाठबाट यो भन्न सक्छौँ कि कुनै पनि एउटा दिन परमेश्वरलाई उहाँको चेतनामा सदाकाल उपस्थिति भइरहेको प्रतीत हुन्छ। भन्नुको मतलब के भने परमेश्वरले के त भन्दाखेरि भूत, वर्तमान, भविष्य 1000 वर्षसम्म हजारौं हजार मान्छेले कल्पना गर्न सक्ने सम्मको वर्षका सबै अथवा कल्पना गर्न सक्ने भन्दा उताको पनि सबै कुराहरू परमेश्वरले तपाईँले र हामीले हिजो देखेको कुराहरू अहिले सम्झेको जस्तै गरी परमेश्वरले सबै कुराहरू सम्झिनुहुन्छ भनेर चाहिँ यो भनिएको छ। त्यसै कारण परमेश्वरलाई समयले रोक्न सक्दैन। यी दुई विचारहरू एकैसाथ लिँदा हामी निम्नलिखित कुराहरू भन्न सक्छौँ। के कुरा भन्न सक्छौँ? कुन कुन दुईटा कुराहरू त भन्दाखेरि हामीले अघि हेऱ्यौँ नि, यहाँनिर के हेर्दै थियौँ त भन्दाखेरि पत्रुसले भनेको कुराहरू हामी हेऱ्यौँ न, होइन? पत्रुसले के भनेको, एउटा कुरा के भनेको छ, प्रभुको निम्ति एक दिन 1000 वर्ष जस्तो अथवा 1000 वर्ष एक दिन जस्तो भनेर दुईटा कुरा छ नि त। यी दुईटा कुराहरू हेर्दै गर्दा यसबाट हामीले के कुरा चाहिँ सिक्छौँ त अब भन्दाखेरि यहाँ यी कुराहरू सिक्छौँ। परमेश्वरको परिप्रेक्ष्यमा कुनै पनि अति लामो समय हुन्छ मानो त्यो भर्खरै मात्रको हो। परमेश्वरको परिप्रेक्ष्यमा कुनै पनि अति लामो समय कस्तो हुन्छ त? यस्तो हुन्छ मानौ त्यो भर्खरै मात्र घटेको घटना हो, अथवा परमेश्वरको नजरमा हजारौं हजार वर्ष अगाडि घटेको घटना भर्खरै घटेको जस्तै हो उहाँको लागि भन्न खोजेको एउटा कुरा हामीले बुझ्यौँ। अर्को कुरा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अनि कुनै पनि अति छोटो समय परमेश्वरको लागि, जस्तो एक दिनको समय भनौँ न, परमेश्वरको लागि एक दिन मात्रै के, एक दिन मात्रै के, एक घन्टाकै कुरा गरौँ न, एक घन्टा मात्रै के, एकै मिनटको कुरा गरौँ न, एक मिनट मात्रै के, एकै सेकेन्ड भन्दा त सानो हुन्छ हुन त, तर एकै सेकेन्डको कुरा गरौँ न, एक सेकेन्ड पनि परमेश्वरलाई 1000 वर्ष जस्तै लाग्छ। एक दिनको कुरा त के गर्नु, एक सेकेन्ड पनि जति अति छोटो समय भनेको के हो त? अति छोटो समय पनि जस्तै एक दिनको समय पनि परमेश्वरको निम्ति सदा सर्वदाको निम्ति भइरहेको प्रतीत हुन्छ। उहाँको चेतनामा उपस्थित हुनु यसले कहिले बन्द गर्दैन भन्नुको मतलब हेर्नुहोस् है, के भन्न खोजेको भनेको मतलब एक सेकेन्ड हामीले समय लियौँ, हातमा तपाईँले एक सेकेन्ड समय लिनुहोस्, एक सेकेन्डमा एक सेकेन्ड, त्यस एक सेकेन्ड छ, त्यो एक सेकेन्डमा त्यही एक सेकेन्ड अर्को थप्नुहोस्, 2 सेकेन्ड हुन्छ, 2 सेकेन्डमा 2 थप्नुहोस्, 4 सेकेन्ड हुन्छ। हेर्दाखेरि उस्तै छ सबै। भनेपछि हुँदै हुँदै एक घन्टा हुन्छ, एक घन्टा जब तपाईँले हेर्नुहोस्, एक घन्टामा अर्को एक घन्टा थप्नुहोस्, उस्तै हुन्छ, अनि हुँदा हुँदै एक दिन हुन्छ। प्रियजनहरू, भनेको मतलब के हो भनेदेखि एक सेकेन्डबाट हुँदै हुँदै एक घन्टा, एक घन्टाबाट हुँदा हुँदै के हुन्छ भने एक दिन हुँदा हुँदै के हुन्छ भने महिनौ हुँदा हुँदै के हुन्छ, वर्षौँ वर्ष हुँदै हुँदै के हुन्छ, त्यही समयको प्रकृति हो। त्यो समय जहिले पनि दोहोरिराखेको हुन्छ। फरक समय तपाईँको यो एक सेकेन्ड चाहिँ कालो, भोलिको एक सेकेन्ड चाहिँ रातो हुँदैन, एउटै चिज हो, ठ्याक्कै एउटै चिज हो। त्यो बढ्दै बढ्दै गएर कहिलेसम्म जान्छ त? 1000 वर्षसम्म जान्छ। 1000 वर्षसम्म जाने भनेको के हो त भन्दा मान्छेले कल्पना गरे नसकेको भन्दा बढी समय पनि समयसम्म जान्छ। त्यो 1000 वर्ष भनेको के हो त? परमेश्वरको लागि एक दिनको समय निरन्तर दोहोरिरहन्छ भनेको प्रियजनहरू। त्यसकारण परमेश्वरले हेर्नुहोस् है, भूतकालका, वर्तमानकालका र भविष्यकालका सबै घटनालाई समान रूपको सजीवतासित जान्नुहुन्छ। कसरी जान्नुहुन्छ? समान रूपको सजीवतासँग जान्नुहुन्छ। भनेको मतलब के हो त? यसले के भन्छ? परमेश्वरले भूतकालमा घटेका घटनाहरू पनि उत्तिकै जान्नुहुन्छ, वर्तमानका कुराहरू पनि त्यत्तिकै क्लियर जान्नुहुन्छ, भविष्यकालमा घट्नेवाला घटनाहरू पनि अहिले नै उहाँले त्यत्तिकै क्लियर जान्नुहुन्छ। कतिको क्लियर जान्नुहुन्छ त भन्दा जतिको क्लियर तपाईँले आफूलाई ऐनामा अहिले नै भेट्ने हेर्नुभयो भने देख्नुहुन्छ, त्यही क्लियर परमेश्वरले सबै जान्नुहुन्छ। त्यसकारण भूतकाल, वर्तमानकाल, भविष्यकाल भनेको मान्छेको लागि, तर परमेश्वरको लागि त एउटै मात्रै काल छ। के काल छ? वर्तमान काल छ। भूतकाल पनि वर्तमानै हो, वर्तमान पनि वर्तमानै हो, भविष्य पनि वर्तमानै हो परमेश्वरको लागि। उहाँको लागि भूत पनि छैन, भविष्य पनि छैन। त्यसकारण परमेश्वरले के हुनुहुन्छ? अनन्तको परमेश्वर हुनुहुन्छ। यसो गर्दै गर्दा परमेश्वर यस्तो अनन्तको हुनुहुन्छ भन्दै गर्दा हामीलाई चाहिँ के फाइदा त हुन्छ त प्रियजनहरू? हामीलाई चाहिँ के फाइदा हुन्छ भने हामी जतिजना सत्य वचन बोल्छौँ, परमेश्वरको वचन हामी चाहिँ के भनेदेखि सिक्छौँ। अर्थात् हामीले हेर्न संसारमा मानिसलाई खुसी पार्न धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। तपाईँले अहिलेसम्म कसलाई एकदम खुसी पार्नु भएको छ र? हुन पार्नुभयो होला, तर प्रियजनहरू एउटा कुरा सम्झिनुहोस्, मेरो आमाले भन्नुहुन्थ्यो, जति खौरियो मसिनो हुन्छ त्यति खस्रो, जति खौरियो त्यति खस्रो, जति खौरियो त्यति खस्रो। भनेको मतलब के त भन्दा दारीको कुरा गरेको के, कपालको कुरा नै। अस्ति नै मैले खौरिएको, अहिले पलाएछ झ्यापझ्यापी, फेरि खौरिने बेला पो दारी काटेको, फेरि पनि आज खौरिन्छु एकदम मसिनो पाएर, भोलि यसो छाम्दाखेरि पुरै एकदम घोत्नै भइरहेको हुन्छ। प्रियजनहरू हो, ठिक त्यस्तै गरिकन हामीहरूको लागि त्यो हो, तर परमेश्वरको लागि चाहिँ के हो त भन्दाखेरि हामीले परमेश्वरको अनन्तको कुरा गर्दै गर्दा मानिसहरूलाई हामीले चित्त बुझाउन सक्दैनौँ, मानिसहरूलाई खुस पनि बनाउन सक्दैनौँ। तथापि तपाईँको हृदय एकदम चोखो छ, एकदम पवित्र छ, एकदमै निष्पक्ष छ भने तापनि मान्छेले तपाईँलाई शङ्का गरिराखेको हुन्छ, तपाईँले उसलाई खुसी पार्न सकिराखेको हुँदैन। तर किन त सक्दैन त भन्दा उसले चाहिँ तपाईँलाई तपाईँको त्यो भित्रको तपाईँको क्वालिटी, तपाईँको हृदयमा के भइरहेछ देख्दै देख्दैन। तर हेर्नुहोस् है, परमेश्वरलाई खुसी पार्न संसारमै सबैभन्दा सजिलो भनेको परमेश्वरलाई खुसी पार्नु हो, सबैभन्दा सजिलो। हेर्नुहोस्, चराचुरुङ्गीलाई खुसी पार्न कति गाह्रो हुन्छ। हाम्रो यहाँ परेवाको चरालाई चारो खुवाउँछौँ हामी दुईजना मिलेर, कति खुवाउँछौँ, कति माया गर्छौँ, अनि एकछिनपछि उडेर उता जान्छ, फेरि समात्न जाँदा आउनु नि हातमा यसले खान दिन्छ भनेर भागेको भागै गर्छ। कहिल्यै आफ्नो बनाउन सकिएन हो, कहिल्यै आफ्नो बनाउन सक्यो। अलिअलि भोक होला जस्तो हुन्छ, हुँदै हुँदैन। त्यसपछि अब मान्छेलाई हेरौँ, मान्छेलाई पनि खुसी पार्न खोज्छ, सक्दै सकेको छैन। म त फेलै भइसकेको छु, म त मेरो जिन्दगीभरि मान्छेलाई खुसी पार्न खोज्दा खोज्दा म एकदम अब छोडिदिइसकेको छु। प्रियजन, हुँदै नहुँदो रहेछ, हुँदै हुँदैन, पक्कै हुँदैन, गाह्रै परिहाल्छ प्रियजनहरू। त्यस कारणले सबैभन्दा सजिलो खुसी पार्नको लागि सजिलो चाहिँ कसलाई रहेछ? परमेश्वरलाई। प्रियजनहरू, परमेश्वरलाई खुसी पार्न जस्तो सजिलो काम अरू कसैलाई पनि छैन। किन?
किनभने परमेश्वर अनन्तको हुनुहुन्छ। हेर्नुहोस् है, त्यो अनन्तको फाइदा चाहिँ के छ त भन्दा अनन्तको समय हुनुहुन्छ भनेपछि उहाँलाई समयले कहिले पनि रोकावट गर्दैन। त्यसकारण परमेश्वरले के गर्नुहुन्छ, मेरो हृदयबाट प्रभु भनेर मैले भने भने मान्छेले चाहिँ के गर्छ, ए यसले आँखा चिम्लिएको छ, प्रार्थना गरिरहेछ, ओहो कस्तो राम्रो प्रार्थना गरेको होला भन्छ। अनि तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, उहाँले चाहिँ भित्र हृदय देख्नुहुन्छ नि त, तँ घुम, तँ चाहिँ प्रार्थना गरेको त देखावटी मात्रै हो भनिदिनुहुन्छ परमेश्वरले। हेर्नुहोस् है, अब मैले साँच्चैको प्रार्थना गरेँ, मान्छेले के भन्न सक्छ, ए देखावटी प्रार्थना गर्दैछ यसले। जस्तो हामीले देख्छौँ नि, बाइबलमा पनि देख्छौँ, हन्नालाई देख्छौँ प्रार्थना गर्दै जाँदाखेरि पुजारीले भन्छ के देखावटी गरेको, रक्सी खाएर मातेर बरबर गरिरहेको छ। हेर्नुहोस् है, अब देख्यो त उसले, देखेन। अनि उसले भन्दैछ कि प्रभु मैले त प्रभुमा आफ्नो हृदय बिछ्याइराखेको छु। साँच्चै नै बिछ्याएको रहेछ नि त, त्यो परमेश्वरले देख्नुभयो। हेर्नुहोस् त, मान्छेले नदेखेको कुरा परमेश्वरले देख्नुहुन्छ। त्यसैले हामीलाई यो फाइदा छ कि परमेश्वर अनन्तको हुनाले हामीले परमेश्वरलाई साँचो हृदयले आराधना गरेको कुरा, साँचो हृदयले तपाईँसँग चाहिँ यहाँ सेयरिङ गरेको कुरा, सिकाएको कुरा परमेश्वरले प्रष्टसँग देख्नुहुन्छ यसमा के छ भनेर। त्यसकारण हामीले परमेश्वरमा साँच्चै नै हामी चाहिँ पवित्र बनेर, परमेश्वरमा निष्पक्ष बनेर, प्रेमका साथ हामी परमेश्वरमा हिँड्यौँ भने परमेश्वरको अनन्तताको कारणले गर्दा, उहाँको अनन्तताको कारणले गर्दा हामीमा भएको कुराहरू केही पनि छोपिँदैन, केही पनि छेकिँदैन। उहाँले सबै प्रष्ट देख्नुहुन्छ। अनि उहाँमा केही भूतकाल र भविष्यकाल हुँदैन, सम्पूर्ण कुरा वर्तमान हुन्छ। विगतमा भएका कुराहरू पनि वर्तमान हुन्छन्। विगतमा तपाईँले प्रभुलाई पाउनुभन्दा अगाडि गरेका पाप कुराहरू पनि वर्तमान हुन्छन्। अनि प्रभुलाई पाएका कुराहरू पाएर तपाईँ परिवर्तन भएका कुराहरू पनि परमेश्वरको लागि वर्तमान हुन्छन्। भोलि तपाईँ कहाँ जानुहुँदै हुनुहुन्छ त्यो पनि परमेश्वरलाई वर्तमान हुन्छन्। अनि तपाईँले कुन हृदयले तपाईँले परमेश्वरको सेवा गर्नुभएको छ ती सबै वर्तमान हुन्छन्। परमेश्वरलाई झलझल्ती देख्नुहुन्छ। यदि परमेश्वर अनन्तको हुनु हुँदैन थियो भने तपाईँ हाम्रो हृदय परमेश्वरले पढ्न सक्थ्यो? गाह्रै पर्ला, सक्थेन। त्यस कारणले गर्दा हाम्रो जिन्दगी के हुन्छ, भविष्य नै डामाडोल हुन्थ्यो प्रियजन, कसलाई मात्रै खुसी पार्न जानु हुँदै हुँदैन थियो। त्यस कारणले गर्दा हामीलाई यो आशिष, यो अनन्तको परमेश्वर हुनाले हामीले आशिष पाएका छौँ प्रियजनहरू। यसले हामीलाई यो सोच्न कहिल्यै लगाउनु हुँदैन कि परमेश्वरले घटनालाई समयमा हेर्नुहुन्न, समयमा उहाँले काम गर्नुहुन्न, तर हामीले उहाँको ठिक विपरीत सोच्नुपर्छ। अर्थात् कतिपय मानिसहरूले के भन्छन् त भन्दाखेरि परमेश्वरले कहिल्यै पनि समय, उहाँले त एउटै समय छ नि त, मानिसहरूले यस्तो तर्क गर्छन्, परमेश्वरको त एउटै समय छ, त्यसकारण उहाँले बिहान पनि चिन्नुहुन्न, बेलुका पनि चिन्नुहुन्न, कहिले दिउँसो कहिले बिहान कहिले बेलुका के हो त्यो चिन्नुहुन्न, खाना खाने कति बेला कति भयो, कति बेला भयो, सुत्ने बेला कति बेला हो, केही चिन्नुहुन्न परमेश्वरले भएर मानिसहरूले भन्न गर्छ। किनभनेदेखि परमेश्वरले त सबै कुरा वर्तमानै छ नि त, सबै कुरा एउटै त देख्नुहुन्छ, केही चिन्नुहुन्न भन्दै गर्दा हामीले यसको चाहिँ ठिक विपरीत बुझ्नुपर्छ। किनभने यो झुटा शिक्षाले भन्ने कुरा हो। झुटा शिक्षाले के भन्छ त भन्दा परमेश्वर अनन्त हुनुहुन्छ। तपाईँलाई हेर्नुहोस् है, झुटा शिक्षाले तपाईँलाई यसरी बटार दिन सक्छ। तपाईँलाई सोध्छ प्रश्न, परमेश्वर अनन्त हुनुहुन्छ कि हुनुहुन्न भन्दा तपाईँ हुनुहुन्छ भन्नुहुन्छ। यदि परमेश्वर अनन्त हुनुहुन्छको अर्थ के हो थाहा छ तपाईँलाई भन्छ थाहा छैन। उसले भनिदिन्छ परमेश्वर अनन्त हुनुको मतलब परमेश्वरलाई भूत पनि छैन, भविष्य पनि छैन, वर्तमान मात्रै छ। यसको मतलब परमेश्वर सबै कुरा आजै देख्नुहुन्छ, अहिलेकै समय जस्तो देख्नुहुन्छ। अहिले जति कति बजेको छ त्यो आठ सवा आठ हुन लागेको छ, अहिले परमेश्वरको लागि सवा आठै छ, जहिले पनि सवा आठै देख्नुहुन्छ भने तपाईँलाई कुन बेलामा खाना खान्छ, कुन बेलामा के गर्छ, कुन बेलामा यसको के समय हुन्छ भनेर कसरी थाहा पाउँछ त परमेश्वरले? त्यसमा बाइबलमा झुट कुरा लेखिएको छ, बाइबलमा झुट कुरा लेखिएको छ। त्यसकारण हाम्रो बाइबलमा चाहिँ सही कुरा लेखिएको छ, त्यो छोडिदिनुहोस्, त्यो मण्डलीले हुँदैन, हाम्रोमा आउनुहोस् भनेर भन्दाखेरि त तपाईँको दिमाग त घुम्छै घुम्छ एकताली। तर ती कुराहरू चाहिँ के हो त भन्दाखेरि असत्य कुराहरू उनीहरूले भनेको। हामीले चाहिँ के बुझ्नु पर्दछ त भन्दाखेरि यसको मतलब के हो त भन्दा परमेश्वर अनन्त परमप्रभु र इतिहासमाथि सर्वसत्ताधारी हुनुहुन्छ भनेर बुझ्ने कुरा हो। परमेश्वरले सबै कुरा देख्नुहुन्छ भन्दै गर्दा परमेश्वर इतिहासमाथि नै सर्वसत्ताधारी, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ भनेर पनि हामीले बिर्सिनु भएन नि त अरू कुराहरू।
इतिहासमाथि सर्व सत्ताधारी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। परमेश्वरले सर्वव्यापी भएपछि, सर्वज्ञानी भएपछि परमेश्वरले सबै कुरा चाहिँ के भने वर्तमान जस्तो देख्नु भए तापनि उहाँको ज्ञान त्यति छ कि उहाँले सबै कुराहरू प्रष्ट थाहा हुन्छ, उहाँलाई सम्पूर्ण कुरा पला पला थाहा छ, चेन्ज भएको सबै कुरा थाहा छ, किन थाहा छैन भनेर तपाईँले झुटा शिक्षासँग चाहिँ तर्क गर्न सक्नुहुन्छ। अनि उहाँले यसलाई अरूले भन्दा अझ बढी स्पष्ट रूपले देख्नुहुन्छ र अझ निर्णायक रूपले यसभित्र काम पनि गर्नुहुन्छ प्रियजनहरू। तर हामीले यो भनिसकेपछि हामीले अझै पनि पुष्टि गर्नुपर्छ कि पदहरूको समयसित परमेश्वरको सम्बन्ध यसरी बताउँदछ कि जसरी हामी अनुभव गर्नै सक्दैनौँ र अनुभव गर्नै सक्दैनौँ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले को बारेमा यहाँ बताइएको जुन कुराहरू छ ती कुराहरूले हामीलाई के बताउँदछ त भन्दाखेरि परमेश्वरले जुन यी पदहरूबाट बताएको कुरा परमेश्वर चाहिँ समयसित परमेश्वरको कस्तो सम्बन्ध हुन्छ त, हामी उहाँको परमेश्वरसँगको समयसँग भएको सम्बन्ध हामी कसरी अनुभव गरौँ? हामी अनुभव गर्नै सक्दैनौँ प्रियजनहरू, अनुभव गर्न हामी सक्दै सक्दैनौँ। परमेश्वरसँग चाहिँ के भनेदेखि हामी जान्न सक्छौँ तर अनुभव गर्न सक्दैनौँ। म तपाईँलाई आज यति नै क्लास यति नै छोड्छु, अर्को दिन भन्छु, तर अलिकति एउटा म तपाईँलाई चित्र देखाएर छोड्छु है त। चित्र पछिको लागि अलिक सम्झना हुन्छ, म चित्र तपाईँलाई देखाउन। अब यसमा हेर्नुहोस्, भन्नुको मतलब के भने परमेश्वरले सबै कुरा देख्नुहुन्छ भनेर मैले भने नि त होइन। परमेश्वर हुनुहुन्छ यहाँ सबभन्दा माथि तपाईँ हेर्न सक्नुहुन्छ, र यता मेरो देब्रेपट्टि छ, तपाईँको दाहिनेपट्टि होला। तपाईँ एका छेउमा सृष्टि छ, परमेश्वरले त्यो माथिबाट परमेश्वरबाट आएका जुन कुराहरू छन् यी चाहिँ के हुन् भनेदेखि परमेश्वरको दृष्टि हो, परमेश्वरले देख्नुहुन्छ भनेको हो। त परमेश्वरले के देख्दै हुनुहुन्छ त? एकै समयमा सृष्टि पनि देख्दै हुनुहुन्छ। परमेश्वरले के देख्दै हुनुहुन्छ त? एकै समयमा ख्रीष्टको जीवन पनि देख्दै हुनुहुन्छ। परमेश्वरले के देख्दै हुनुहुन्छ त? एकै समयमा वर्तमान पनि देख्दै हुनुहुन्छ। परमेश्वरले के देख्दै हुनुहुन्छ त? एकै समयमा अन्तिमको न्यायको दिन पनि देख्दै हुनुहुन्छ। अनि परमेश्वरले के देख्दै हुनुहुन्छ? एकै समयमा अनन्त जीवन पनि देख्दै हुनुहुन्छ। परमेश्वरले हेर्नुहोस् त, हाम्रो युगहरू यसरी छन्, सृष्टिदेखि ख्रीष्टसम्म, सृष्टिदेखि ख्रीष्टसम्म, ख्रीष्टदेखि वर्तमानसम्म, वर्तमानदेखि अन्तिम न्यायसम्म, अन्तिम न्यायदेखि अनन्तसम्म। प्रियजनहरू, हाम्रा युगहरू यसरी डिभाइड भएको हुन्छ। हाम्रा युगहरू कतिमा हुन्छ? 1 2 3 4वटा युगमा हाम्रो डिभाइड भएको हुन्छ। एउटा चाहिँ सृष्टि, सृष्टिदेखि ख्रीष्टसम्म, यो चाहिँ तर परमेश्वरको लागि होइन नि, फेरि परमेश्वरको लागि त सृष्टिदेखि अघि पनि उहाँलाई थाहा छ, अघिको कुरा पनि थाहा छ, सृष्टिदेखि अघिको पनि थाहा छ। तर हामी चाहिँ कुरा गर्दैछौँ हाम्रो लागि परमेश्वरले के देख्नुहुन्छ? सृष्टिदेखि ख्रीष्टसम्मको कुराहरू उहाँले अहिले नै देख्नुहुन्छ। ख्रीष्टदेखि वर्तमानको कुराहरू पनि त्यही आँखाले, एउटै आँखा हेर्नुहोस् है, परमेश्वरको एउटै आँखाले एकैचोटि सबैतिर देख्नु भएको छ, वर्तमान पनि, अन्तिम न्याय पनि परमेश्वरले देख्नु भएको छ। त्यसपछि आएर अनन्त तपाईँले यो देख्नु भएको छ, अनन्तको चिन्ह तपाईँले देख्नु भएको छ, अनन्त पनि तपाईँले देखिरहनु भएको छ, त्यो परमेश्वरले देख्नु भएको छ। त्यसकारण प्रियजनहरू, परमेश्वरले के चाहिँ देख्नुहुन्न त यहाँ? यो चित्र अनुसार परमेश्वरले के देख्नुहुन्न? यसको चित्रको नाम छ समयसित परमेश्वरको सम्बन्ध। रेखाचित्र नम्बर 11 अध्यायको 1 पहिलो रेखाचित्र। तपाईँलाई यो सिस्टमेटिक थियोलोजी काठमाडौँमा पाउँछ किन्नलाई, नेपालीमा पनि तपाईँले हेर्नुभयो भनेदेखि रेखाचित्र नम्बर 11 को 1 मा तपाईँले पाउनुहुन्छ। तपाईँ यसबाट हामीले के बुझ्छौँ त भन्दा परमेश्वरले सबै कुरा देख्नुहुँदछ। त्यसकारण परमेश्वर जब अनन्तको परमेश्वर हुनुहुन्छ, हामीलाई उहाँ अनन्त भएको कारणले ठुलो आशा भरोसा छ। किनभने म कस्तो थिएँ, कस्तो भएँ, कस्तो छु अहिले, पछि के हुन्छु भन्ने कुराहरू सबै कुरा उहाँलाई थाहा छ। त्यसैले हामी उहाँमा नै भरोसा गर्ने कारण बन्दछ, किनभने उहाँले हामीलाई अनन्तसम्मको जीवन दिनुहुन्छ र अनन्तसम्ममा को को आउँदैछ भनेर त्यो पनि देख्नुहुन्छ। अनन्तको जीवनसम्म उहाँले हजारौँ लाखौँ वर्षसम्मको जीवन पनि उहाँले देख्नुहुन्छ र हामीलाई कहाँ लगेर राख्ने भन्ने कुराको व्यवस्था परमेश्वरले सही प्रकारले मिलाउनुहुन्छ। आमेन। अनि आजको वचन यहीँसम्म राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैजना एकदमै तृषित भएर परमेश्वरको वचन सुन्न भनेर आफ्नो समय दिनुभएको छ। यहाँहरू जतिजना प्रियजनहरू हुनुहुन्छ, फेसबुक लाइभबाट हेर्नुहुने, अनि त्यस्तै गरी जुमबाट हेर्नुहुने, अनि त्यस्तै गरिकन हामीसँग हुनुहुन्छ युट्युबबाट हेर्नुहुने सम्पूर्ण प्रभुका दास दासीहरूलाई हामी के गर्छौँ त भन्दा हार्दिक हार्दिक धन्यवाद दिँदछौँ। र म आजको वचन यहीँ राख्दछु। अनि यसको बारेमा, अनन्तको कुराहरूको बारेमा फेरि पनि रहस्यको कुराहरू हामी लिएर अर्को दिन फेरि आउनेछौँ। तबसम्मको लागि हामी यहाँबाट बिदा चाहन्छौँ। यहाँहरूलाई धेरै धन्यवाद दिँदै म यहाँहरूको लागि प्रार्थना गरेर आशिष मागेर बिदा हुन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। हामी केही पनि नदेख्ने, हामी त आँखा बन्द भएको मानिसहरू जस्तै हो प्रभु। हाम्रो आँखा छ तर हामी देख्दैनौँ। तपाईँ परमेश्वर एकै समयमा, एकै झट्कामा, एकै निमेषमा प्रभु तपाईँ परमेश्वर आदिदेखि अनन्तसम्म देख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदय तपाईँ परमेश्वरलाई थाहा छ। हाम्रो हृदयका कुराहरू तपाईँ परमेश्वरलाई कण्ठ थाहा छ। हामी कस्तो मानिस हो र कस्तो मानिस बन्दैछौँ भन्ने कुरा तपाईँ परमेश्वरलाई प्रष्टसँग थाहा छ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ प्रभु, जतिजना तपाईँका दास दासीहरू यहाँ युट्युबमा, जुममा र त्यस्तै गरिकन फेसबुक लाइभमा जतिजना जोइन हुनुभएको छ, तृषित भएर आउनुभएको छ प्रभु, तपाईँ परमेश्वरलाई चिनेर नजिकको सम्बन्ध बनाउन आउनुभएको छ प्रभु, सबैलाई तपाईँ परमेश्वरले प्रभु सहायता गर्नुहोस्, आँखा खोलिदिनुहोस्, समझशक्ति खोलिदिनुहोस्। परमेश्वर पिता, तपाईँ साँच्चै नै अनन्तको हुनुहुन्छ भनेर हामी ढुक्क हुनलाई एउटा कारण छ भनेर हामीहरू ढुक्क हुनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँहरूको छिमेकीहरूसँग, मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा रहेका परिवारहरूसँग अनि अस्पतालमा दुःख पाएका बिरामी र परिवारहरूसँग, हामी र हाम्रो परिवारसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह, गड ब्लेस you. हुन्छ, अब यो समयपछि हामी प्रार्थना गर्नेछौँ। यहाँहरूको प्रार्थनाको विषय राख्नलाई एकदमै छोटकरीमा राखिदिनु होला। प्रार्थनाको विषय हामी प्रार्थना गर्नेछौँ। जसको प्रार्थना गर्न विषय भएन, भोलि दिउँसो 11 बजे पनि हामी फेरि प्रार्थना गर्नेछौँ। चिन्ता नमान्नुहोस्। प्रार्थनाको आवश्यकता परेको आफ्नो मित्रहरूलाई पनि बोलाएर ल्याउन सक्नुहुनेछ। हामी प्रार्थनाको सेवा गर्नेछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जयमसिह, गड।